नमस्ते, तपाईँहरू यति बेला घुम्ने किताब युट्युब च्यानल हेर्दै हुनुहुन्छ। मसँग हातमा छ सावर्णि। यसका लेखक हुनुहुन्छ डाक्टर श्रीधर खनाल। पेसाले उहाँ बालरोग विशेषज्ञ हुनुहुन्छ र लेखन पनि सँगसँगै गर्नुहुन्छ। आज हामी डाक्टर साहब यो फरक विधामा कसरी आउनुभयो, कसरी डाक्टर साहबले यो लेखन यात्रा सुरु गर्नुभयो, त्यहाँबाट हामी कुराकानी सुरु गर्दैछौँ। तपाईँ पिडियाट्रिसियन पनि?
हजुर।
अनि अहिले तपाईँ यो लेखन यात्रामा आउनुभयो र एउटा सशक्त एउटा कृति चाहिँ ल्याउनु पनि भयो।
हजुर।
अनि कसरी यतातिर मोटिभेट हुनुभयो तपाईँ लेख्नको लागि?
अब यसमा चाहिँ मेरो पेसा चाहिँ चिकित्सा भयो, तर चाहिँ मेरो भित्री एउटा जुन रगतमा बगिरहेको चिज हुन्छ नि, त्यो नसामा चाहिँ पहिलेदेखि साहित्य बगिरहेको थियो। सानैदेखि कथाहरूको अरू साथीभाइलाई कथाहरू भन्ने सुन्ने, मामा घर जाँदा पनि म आयो श्रीधर आयो भने सबजना खुसी हुने कि म कथा बनाउँछु भनेर। अनि मेरो एउटा मलाई लागेको चाहिँ त्यो सानो कथालाई चाहिँ मैले आफैले कतै सुनेको कथालाई चाहिँ मैले आफै जोडेर नयाँ कथा बनाउने, अरूलाई सुनाउने त्यो बानी थियो। पछि म चाहिँ अलिअलि कविताहरू लेख्ने गर्थेँ। त्यसपछि एउटा उपन्यास पनि लगभग तयार भएर बजारमा पनि आएको थियो।
योभन्दा पहिला ए।
पहिला 11-12 वर्ष अगाडि। एमबिबिएस पढ्ने बेला।
भनेपछि यो पहिलो चाहिँ होइन?
होइन। यस कारणले पनि चाहिँ यो 81मा सिफ्ट भएको भन्दा पनि मेरो अभिरुचि, मेरो पहिलेदेखिको चाहिँ लगाव चाहिँ साहित्यमा थियो, त्यसकै प्रतिफल चाहिँ त्यहाँ।
अनि नेपाली साहित्यमा प्राय एआईको विषयमा त अलिकति कम नै लेखिन्छ।
हजुर।
यो कृतिमा चाहिँ एआईकै विषय केन्द्रित गरेर एउटा उपन्यास तयार गरिएको छ।
हजुर।
अनि यो एआईमै लेख्नुपर्छ भन्ने कुरा चाहिँ कसरी आयो?
यसको चाहिँ लामो कहानी छ खासमा है। अब म चाहिँ पेसाले बाल रोग विशेषज्ञ। म चाहिँ अब सधैँभरि नयाँ नयाँ बच्चाहरूसँग मेरो चाहिँ नजिक हुने मौका पाएँ र विगत 5-7 वर्षको अनुभवले चाहिँ मलाई चाहिँ एकदमै मेरो मुटु चाहिँ गाह्रो भयो कि किन भन्दाखेरि चाहिँ अहिले नयाँ बच्चाहरू एकदम फरक खालको आउनु थाल्यो। एउटा चाहिँ अटिजमको समस्या, त्यसपछि गएर चाहिँ बच्चाहरू एकलकाटी हुने, कसैसँग नबोल्ने, अनि नयाँ आमा बाबा पनि नयाँ नयाँ समस्या लिएर आउनु थाल्नु। मेरो बाबु बोल्दै बोल्दैन। एकजना चाहिँ घर मेरो उयसमा यो लिएर आउनुभयो कि मलाई चाहिँ बाबुले मोबाइल नचला भनेको, मलाई बाबुले पिट्यो। अनि मलाई चाहिँ के भइरहेछ त यो दुनियाँ, डिजिटलाइज पनि के गरिरहेछ भन्ने खालको मनमा परिसकेपछि मैले चाहिँ अध्ययन गर्न थालेँ। अब यस्तो छ भने अब 5-10 वर्ष, 20-25 वर्षपछि के होला, त्यसो मैले अध्ययन गर्दा अझै मलाई चाहिँ इन्ट्रेस्ट बढ्दै गयो क्या अब भविष्यको बारेमा। बढ्दै गइसकेपछि त्यसपछि मैले चाहिँ अब एउटा पृथ्वीको आयुदेखि लिएर हाम्रो मानव सभ्यता के होला, कस्तो होला भनेर मैले 5-7 महिना चाहिँ यसको बारेमा भत्लिँदा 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 चाहिँ यो कृतिले जन्म लिएको हो। र अबको चाहिँ मेरो अध्ययन र अहिले जुन कन्टेम्पोरेरीको ले पनि देखाउँछ कि अबको दुनियाँ भनेको चाहिँ कृत्रिम बौद्धिकताको दुनियाँ हुँदैछ र यसले कस्तो कस्तो चुनौती ल्याउन सक्छ भन्ने कुरा पनि यसमा छ। र तिनी कुराहरू चाहिँ मैले एकट्ठा गरिसकेपछि यसलाई चाहिँ कुन रूपमा ल्याउने त, एउटा चाहिँ मेरो अप्सन हुन्थ्यो आर्टिकलको रूपमा यो कुरा जाने यस्तो यस्तो छ भनेर। अनि त्यो चाहिँ मलाई त्यति चित्त बुझेन कि एउटा आर्टिकल लेखौँला त्यो भोलि पर्सि हराएर जान्छ। यसलाई चाहिँ अब मलाई अब पहिलेदेखि पनि आउने कथा बनाउँ र एउटा कथा बनाउँ जसलाई चाहिँ पढ्दाखेरि मान्छेलाई रमाइलो पनि लागोस् र सँगसँगै नजाने त्यो किसिमले एउटा शिक्षा पनि पाओस्, यस्तो हुँदैछ है दुनियाँ, यस्तो हुनसक्छ है, अझै हामीसँग यो यो ठाउँ छ हामी रोकिन सक्छौँ र यो यो ठाउँमा हामीले राम्रो गऱ्यो भने हाम्रो भविष्य अझै राम्रो हुनसक्छ, हाम्रो सन्तति राम्रो आउन सक्छ, हामी यो पृथ्वीमा लामो समयसम्म मानव अस्तित्व बचिरहेको छ भन्ने खालको मलाई जुन भित्री मनदेखि आयो, त्यो आएपछिलाई चाहिँ आफूले जाने कला भन्छ नि। म यदि अब पेन्टर भएको भए पेन्टिङ गर्थेँ होला, यदि नेता भएको भए यही कुरा चाहिँ अभियान चलाउने गर्थेँ होला। मेरो कला भने चाहिँ कथा बनाउने, बुन्ने, शब्दहरू यो किताब जन्म।
अनि यसको नाम सावर्णि?
हजुर हजुर। अब यसको पनि सुरुमा लेख्दाखेरि चाहिँ यो सावर्णिले नाम आउँछ भन्ने दिमाग कतै पनि थिएन। त्यसपछि यो किताब पढ्दै गर्दा चाहिँ जब मेरो भविष्यको कुरा भयो नि, त्यसपछि मैले चाहिँ अब हाम्रो पूर्वीय दर्शनले के भन्छ त भविष्यको बारेमा, कसरी जान्छ भने सानो सानो सुने अब कल्की अवतार आउँछ, हामी कलियुगमा छौँ, कल्की अवतार आएपछि यो पृथ्वी ध्वस्त के कलियुग जान्छ भन्ने त्यस्तो सुने अवतार कहाँ छ, त्यो कसरी छ भनेर थाहा थिएन नि त। त्यसपछि मैले त्यो अलिकति किताबहरू पढ्ने वैदिक दर्शन।
किताबमा चाहिँ तपाईँ बढी कुन किताबहरू पढ्नुभयो? अलिअलि त यहाँ किताबको नाम छ।
यसमा हजुर, त्यसपछि अब यो सबै मिलाएर अब हाम्रो पूर्वीय दर्शनदेखि लिएर पश्चिमी, त्यसपछि अहिलेका अब युवल हरारीका किताबहरू पढ्यो।
तपाईँले हरारी पनि पढ्नु होइन?
त्यसपछि आफूले पहिलेदेखि अब साइन्सकै ब्याकग्राउन्ड भएको साइन्सको कुराहरू, त्यसपछि त्यो हुँदा हुँदा चाहिँ अब यो सावर्णि भनेर चाहिँ मनु हो कि अब यसमा चाहिँ अबको फेजमा चाहिँ कलियुगमा चाहिँ हामी सातौँ मनुको अन्डरमा रहेछौँ र अब आउने मनु चाहिँ आठौँ मनुको अन्डरमा हुने छ। तर चाहिँ यो आठौँ मनि सावर्णिको जुन वेदले कल्पना गरेको त कतै पनि देखिनँ, कस्तो हुन्छ सावर्णि भनेर कि त्यो त कल्पना त्यहाँ कतै पनि देखिनँ। तर मेरो कल्पनाले चाहिँ अब आउने दुनियाँलाई कसले रेगुलेट गर्दा त अदृश्य रूपमा भन्ने खालकोमा चाहिँ मैले साइन्सको तथ्यहरूलाई हेरेर मान्छे कसरी जसरी अहिले चाहिँ डिजिटल र एउटा अरू चिजको चाहिँ दास बिस्तारै भइरहेछ। हाम्रा बच्चा बच्चीहरू मोबाइल बिना खान नसक्ने भइसक्यो होइन। हामी पनि धेरै मान्छेहरू अहिले गुगल म्याप नहेरिकन बाहिर गाडी निस्किन नसक्ने भइसक्यो। अहिले अब यो त सुरुवात हो नि त। जब यो बढ्दै गयो भने अब 20 25 30 40 100 2000 वर्षपछि कस्तो होला, मान्छे आफ्नो स्वनिर्णय गुमाउने अवस्था त आउँदैन भन्ने खालको। र त्यसलाई चाहिँ सबै प्रतिनिधित्व गर्ने एउटा चाहिँ युग सावर्णि युग, त्यसका चाहिँ मेन क्यारेक्टर चाहिँ सावर्णि। यो चाहिँ वेदमा चाहिँ छ, यसको वर्णन छ। यसमा चाहिँ तपाईँको चाहिँ विष्णु पुराणमा छ सावर्णिको कुराहरू, अनि अरू वेदहरू।
हामी अलिक बढी डिपेन्डेन्ट हुँदै गइरहेको हो यो टेक्नोलोजीहरूसँग अहिले खासमा।
अब त्यो त लाग्छ नि सबैलाई होइन, किनकि हाम्रो मानव छ नि, मानव चाहिँ को हाम्रो इनहेरेन्ट क्यारेक्टर जुन जेनेटिक मेकअप छ त्यो चाहिँ हामी यसरी अहिले जुन 2012 13 वर्ष 13 सालदेखि जुन डिजिटलाइजेसन भयो दुनियाँ, त्यसको लागि हामी तयारी नै छैनौँ। हाम्रो एडाप्टेसन, हाम्रो चाहिँ जेनेटिक मेकअप त्यसरी भएको होइन। हामी चाहिँ एउटा हुन्छ नि सर्भाइभलको लागि लड्ने अनि केही कुराको आफै सिक्ने, लड्ने, प्रकृतिसँग जुझ्दै लड्दै सिक्दै हुर्किँदै गर्ने तरिकाले हामी जन्मेको हो। र हाम्रो जेनेटिक मेकअप त्यो छ। र हाम्रो जिनमा चाहिँ यो डिजिटल यो स्क्रिन र यसको चाहिँ हाम्रो एडाप्टेसन छैन। त्यसले गर्दा चाहिँ हामी म्याचअप हुन गाह्रो हुन्छ। त्यसले गर्दा चाहिँ अब धेरै समस्याहरू आउन जान सक्छन्। अर्को चाहिँ मलाई एकदमै भन्नु लागेको कुरा कि खास मान्छे के हो त, मान्छे र जनावरमा के फरक छ भन्ने खालको एउटा जुन फरक छ नि, त्यो चाहिँ हामी गुमाउन सक्छौँ कि। जस्तै भनौँ मान्छे भने त आफ्नो स्वनिर्णय हुनुपर्छ जस्तो लाग्छ मलाई। स्वनिर्णय, आफ्नो आत्मअधिकार होइन, आफ्नो स्वतन्त्रता र आफ्नो चाहिँ एउटा कल्पनाशीलता कि जुन कल्पनाशीलताले हामी यहाँसम्म आयौँ र यहीँसम्म बनाउन सक्यौँ नि, त्यही कल्पनाशीलता यहीँ आएर छिन्ने हो कि भन्ने डर छ होइन।
तर यो धेरै डिपेन्डेन्ट हुँदाखेरि जस्तो हामी यो जस्तो तपाईँको उपन्यासमै हामी देख्छौँ नि त, जस्तो पिए एउटा यान्त्रिक मानव छ होइन, उसले चाहिँ गाइड गरिरहेको छ, अनि उसले गाइड गरिराख्दाखेरि त्यो मान्छे होइन, उसले आफ्नो स्वतन्त्रताको खास उपभोग कसरी गर्ने भनेर उसले बुझि पनि रहेको छैन होइन।
हजुर हजुर
उसलाई बुझाउनका लागि त्यो आठौँ गर्भमा रहेको त्यसपछि किसन क्यारेक्टरलाई तपाईँले उभ्याउनु भएको छ होइन।
हजुर के छ
अनि उसको थ्रुबाट बल्ल उसका बा आमाले होइन बुझ्दैछन् होइन, खाना पकाउने कुरा, खाना खुलाउने कुरा होइन, मानवीय संवेदनाका कुराहरू बल्ल उनीहरू बल्ल त्यसरी बिस्तारै सिक्दै गइरहेका छन् होइन।
बुझ्दैछ कुरा, बाहिर हिँड्ने कुरा, कुरा, हजुर
तर लास्टमा आएर फेरि यो पनि फेरि यो एउटा सस्पेन्स जस्तो छ कि होइन, लास्टमा आउँदाखेरि यो किसनको उत्पत्ति नै अथवा किसन आउनुको पछाडिको कारण पनि केही छ जस्तो चाहिँ बुझिन्छ होइन।
सिमुलेसन। हो। यसमा के छ भन्दाखेरि चाहिँ अब जुन सावर्णिको चाहिँ परिकल्पना छ त्यो चाहिँ हाम्रो मानवभन्दा धेरै माथिल्लो स्तर, जुन हाम्रो जुन क्यालकुलेसन पावर छ, हाम्रो जुन एल्गोरिदमहरू छ, सबैमा पहुँच छ नि त, उसको चाहिँ हामीभन्दा धेरै माथिल्लो लेभलबाट उसले सोच्न सक्छ। भन्नाले हामी यस्तो अवस्था आउन सक्छ कि जब हामी अब साइन्स फिक्सन त हामी हेऱ्यौँ, हामी पनि एउटा सिमुलेसनमा छौँ भन्ने खालको एउटा कुरा छ नि। यो साँच्चीकै हामी चाहिँ पछि अहिले भर्खरको कुरा त होइन, यस्तै भइराख्यो भने हामी 1000 2000 वर्षपछि मानौँ निकट भविष्यमै हामी एउटा गेमभित्र हामी एउटा क्यारेक्टर जस्तोमा सीमित हुन सक्छौँ कि त्यो आउन सक्ने भविष्यलाई चाहिँ मैले अलिक सजग मात्रै गराएको हो। यो किताबलाई अझै ठुलो बनाउन सकिन्थ्यो, त्यो धेरै कम्प्लिकेसन आउँछ, सानो बनाउन कोसिस गरेको छु। यो भनेको चाहिँ यस्तै यो चिजले चाहिँ एउटा डिस्कसनको प्लेटफर्म दियो नि त। यो किताब पढेपछि सकेपछि पनि धेरैजनाले चाहिँ ल यसको कुरा बारेमा डिस्कस गरौँ है, हामी नेपालमा भयो भने हामी पनि किन डिस्कस नगर्ने एआईको बारेमा, हामी पनि किन डिस्कस नगर्ने भोलिको भविष्य के हुने भन्ने कुरा। जो सधैँभरि इतिहास मात्रै पनि नहेरौँ, भविष्य पनि हेरौँ।
अगाडि पनि
भनेर चाहिँ यो किताब यतिको लागि लेखेको कि सबै यही चिजहरू हामी सबै बसेर यही एउटा सानो कुरामा भए डिस्कस गर्न सकौँ। हाम्रो सन्तानलाई एउटा यो कारणले भोलि हामीले एक घन्टा भए पनि बच्चाको मोबाइल टाइमलाई किताब पढ्ने बानीमा विकास गर्न सकौँ भन्ने खालको
सावर्णि उपन्यासका लेखक डाक्टर श्रीधर खनालसँग किताब कुराकानी हामीले सक्यौँ र यही गएको शनिबार अर्थात् पौषको 27 गते सावर्णि पुस्तक विमर्श कार्यक्रम हामीले घुम्ने किताब र पाठक मञ्च बुटवलको संयुक्त आयोजनामा गरेका थियौँ।